अस्मदेशिकमस्मदे परमाचार्य शेषान गुरु श्री मल्लक्ष्मणयो पुङ्गमापुण पुण्यामनं रामपद विलोचनं मुनिवरं नाथं षड्देशिनं सेनेशं श्रीमिन्द्रा सहचरा नारायणं संशय ओमकार बिन्दु संयुक्तं नित्यं ध्ययन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय श्रोतावृन्द, यहाँहरू सबैमा जय श्रीमन्नारायणको न्यानो अभिवादन टक्र्याउँदछु। त्यस्तै प्रकारले आफ्ना स्वामीजीहरूमा पनि साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। आज हाम्रो सत्सङ्गको विषय छ श्रोताहरू कति प्रकारका हुन्छन्। श्रोताहरू कति प्रकारका हुन्छन्? प्रवचन गर्दाखेरिका श्रोताहरू, भागवत श्रवण गर्दाखेरिका श्रोताहरू अथवा विविध कार्यक्रममा चाहिने उपस्थित हुनुभएका श्रोताहरूको हैन, यी कति प्रकारका हुन्छन् त्यो पनि जान्नु आवश्यक पर्छ। त शास्त्रले के भन्छ भनेपछि श्रोताहरू दुई प्रकारका हुन्छन्। दुई प्रकारका हुन्छन्। एउटा चाहिँ प्रवर, प्रवर भनेको उत्तम, अर्को अवर, अवर भनेको अधम, अधम हेर्नुहोस्। अब यो प्रवर अथवा उत्तम श्रोताहरूमा पनि त्यहाँ पनि विविध प्रकारका श्रोताहरू हुन्छन्। उत्तममा पनि विविध प्रकारका। अब त्यो पहिलो प्रकारको श्रोतालाई हामी के भन्न सक्छौँ भन्दाखेरि चातक या काकाकुल, काकाकुल पनि भनिन्छ चातकलाई। अब यो चातक भनेको कस्तो हुन्छ भन्दाखेरि यसले बादलबाट बर्सेको पानीको मात्र इच्छा राख्दछ। बादलबाट जो पानी बर्सन्छ त्यति बेलाको त्यो ठाठाडै त्यो पानी मात्रै यसले इच्छा राख्छ। यसले चाहिँ नि अरू पानीलाई यसले छुनसम्म पनि छुँदैन, यसले पानी अरूलाई वास्ता गर्दैन। त्यस्तै प्रकारले सबै कुरा छोडेर श्रीकृष्ण सम्बन्धी शास्त्र मात्र श्रवण गर्ने श्रोतालाई चातक भन्दछन्। जसरी चातकले पानी वर्षा हुँदाखेरि केवल बादलबाट बर्सेको सिधै पानीलाई मात्रै उसले चाहन्छ र अन्य पानीहरूलाई उसले वास्ता गर्दैन, त्यस्तै प्रकारले त्यस्तो श्रोता जसले चाहिँ नि भागवत भगवान श्रीकृष्णको लीला, श्रीकृष्णको कथा मात्रै उसले चाहन्छ, अरू कुराहरू ऊ चाहँदैन भने त्यस्तो श्रोतालाई चातक श्रोता भनिन्छ। यो प्रवर श्रोताको पहिलो नम्बरको श्रोता, प्रवर अन्तर्गत पहिलो। त प्रवर अन्तर्गत दोस्रो खालको चाहिने श्रोता के हुन्छ? हंस श्रोता भनिन्छ। हंस। त हंसले पानी मिसाएको दुधबाट शुद्ध दुधलाई लिएर पानी फाले जस्तै, पानी मिसाएको दुधबाट शुद्ध दुधलाई लिएर पानीलाई फ्याले जस्तै अनेकौं शास्त्रहरू श्रवण गरेर, अनेकौं शास्त्र श्रवण गरेर त्यसबाट सार तत्त्व अलग गरेर ग्रहण गर्ने श्रोतालाई हंस श्रोता भनिन्छ। ल हेर्नुहोस्, पानी मिसाएको दुधबाट केवल दुध मात्रै छानेर लिए जस्तै अनेक शास्त्रहरू अध्ययन गरे तापनि ती विविध शास्त्रहरूबाट सार तत्त्व, जीवनलाई चाहिने सार तत्त्व के हो त्यो मात्रै छानेर ग्रहण गर्ने श्रोतालाई हामी चाहिँ त्यो हंस श्रोता भन्छौँ। यो पनि के त भने उत्तम वा प्रवर श्रोता अन्तर्गत नै पर्यो। त प्रवर श्रोता या उत्तम श्रोता अन्तर्गत अर्को प्रकारको श्रोतालाई शुक भनिन्छ। शुक या सुगा भनौँ न। त पढाइएको सुगाले मिठो बोलीले त्यही कुरा बोलेर अरूलाई खुसी पारे जस्तै सुगालाई हामी घरमा पाल्छौँ अनि हामी सुगालाई विविध कुराहरू बोल्न सिकाउँछौँ र त्यही कुरा मान्छेले गर्दाखेरि त्यति मिठो हुँदैन, त्यही कुरा सुगाले बोल्दाखेरि त्यति आनन्ददायक हुन्छ। त्यस्तै प्रकारले यो कथावाचकबाट कथा सुनेर त्यसलाई सुन्दर र परिमार्जित वाणीमा अरूलाई सुनाई आनन्दित गराउने श्रोतालाई शुक श्रोता भनिन्छ। हेर्नुहोस्, जसरी सुगाले मानिसले पढाएर त्यही कुरा सुगाले बोल्दाखेरि जो खालको आनन्द, जो रमाइलो महसुस हुन्छ सुन्ने श्रोतालाई, त्यस्तै प्रकारले त्यस्तो श्रोता जसले कथावाचकबाट कथा सुनेर त्यही कथालाई परिमार्जन गरेर मिठो तरिकाले अरूलाई सुनाउने र त्यो सुनाउँदाखेरि जो आनन्द प्राप्त हुन्छ अरूलाई, हो त्यस्तो श्रोतालाई चाहिँ के भनिन्छ? सुख श्रोता भनिन्छ। यी पनि के त भने उत्तम श्रोता अन्तर्गत पर्छन्। र अर्को श्रोता चाहिँ के छ भने मीन भन्छ, मीन श्रोता, माछा, मीन श्रोता। त यिनले चाहिँ कसो गर्छन् भने सागरमा माछा मौन बसेर, सागरमा माछा चुपो लाएर बस्छ, आँखा झिम्म नगरिकन, टक्क आँखा एक ओकोरो हेरेर सागरमा आँखा झिम्म नगरी हेरेर दुध पान गरे जस्तै कथा सुन्ने बेलामा निर्निमेष आँखाले हेर्दै आवाज ननिकालिकन निरन्तर कथा रसको मात्र स्वाद लिने श्रोतालाई मीन श्रोता भनिन्छ। जसरी माछाले सागरभित्र बस्छ, तर एक टक आँखा हेरेर, त्यो आँखा हेरेर टक्क बसिरहँदाखेरि त्यो पानीबाट उनले दुध निकालेको हुन्छ, त्यो स्वाद लिएर ऊ बसिरहेको हुन्छ, स्वाद लिएर बसिरहेको हुन्छ। यस्तै प्रकारले यो त्यस्तो श्रोता जसले कथावाचकबाट कथा सुन्दाखेरि एक टकले कथावाचक र कथामा ध्यान दिएर चाहिँ उनी सुनिरहेका हुन्छन्, आवाज ननिकाली उनी सुनिरहेका हुन्छन्। त्यसबाट उनले कथाको रस मात्र स्वाद लिइरहेका हुन्छन्, कथाको रस है एकटकले एकाग्र भएर त्यसरी सुन्दाखेरि कथाको रस प्राप्त हुन्छ। त्यो यस्तो प्रकारको यो तरिकाले माछा जस्तो भएर कथा सुन्ने जो श्रोता हो तिनलाई चाहिँ नि मीन श्रोता भनिन्छ। त यस्तो प्रकारले दर्शकवृन्द यो उत्तम श्रोता अन्तर्गत अथवा प्रवर श्रोता अन्तर्गत चाहिँ नि हामीले चार प्रकारका श्रोताहरूलाई यहाँ प्रस्तुत गऱ्यौँ। पहिलो प्रकारको श्रोता भनेको चातक वा काकाकुल जस्तो, अर्को प्रकारको हंस पानी हाँस जस्तो, अर्को शुक सुगा जस्तो र अर्को मीन माछा जस्तो। यी चार प्रकारका श्रोताहरूले यी चार प्रकारका जो तरिकाले कथा श्रवण गर्छन्, यो चाहिँ नि बडो सही तरिकाको श्रवण हुन्छ, जसबाट उनीहरूले ज्ञान प्राप्त गर्छन् र त्यो ज्ञान अरूलाई पनि बाँड्न सक्छन्। त यस्तो प्रकारका श्रोताहरूलाई हामी प्रवर श्रोता भनेर भन्दछौँ। र दोस्रो प्रकारको श्रोता हुन्छन्, ती श्रोता भनेको अवर श्रोता अथवा अधम श्रोता हैन। उत्तम श्रोता पहिलो नम्बरका परे, दोस्रो चाहिँ अधम श्रोता परे। अधम श्रोता अन्तर्गत पनि अरू श्रोताहरू त्यहाँ छन्, अधम श्रोता अन्तर्गत पनि अरू हुन्छन्। त्यो भनेको वृक, हेरिबस्नुहोस्, वृक भनेको हुन्डार। त हुन्डार भने एक किसिमको प्राणी हुन्छ जसले जङ्गलभित्र वीणाको मिठो आवाज सुन्नमा लागेको मृगलाई डरलाग्दो आवाज गरिदिन्छ क्या त्यसले। मृग मिठो आवाज सुनेर चाहिँ त्यहाँ जङ्गलमा बसिरहेको हुन्छ, त्यो हुन्डार चाहिँ ठुलो भयानक आवाज निकालिदिएर उनलाई डिस्टर्ब गरिदिन्छ। त्यस्तै कथा सुन्ने बेलामा रसिक श्रोताहरूलाई, कथा सुन्ने बेलामा आनन्दले कथा पान गरिरहेका श्रोताहरूलाई दिक्क लाग्ने आवाज गरेर जोर जोरले बोल्ने श्रोतालाई वृक श्रोता भनिन्छ। वृक श्रोता त्यो हुन्डार टाइपको हैन, त्यो हुन्डार जस्तै चाहिँ नि वृक भनेको हुन्डार, हुन्डार जस्तै चाहिँ नि आवाज निकालिदिएर जसरी मृगलाई आनन्द त्यो मोह भङ्ग गरिदिन्छ, त्यस्तै प्रकारले त्यहाँ कथा श्रवण गर्ने ठाउँमा पनि त्यस्तो प्रकारका एक श्रोता हुन्छन् जसले आनन्दले त्यहाँ रसिक श्रोताहरूले कथा श्रवण गरिरहेको ठाउँमा चाहिँदा नचाहिँदा कुरा ठुल्ठुलो आवाज निकालेर चाहिँ बोलिदिने हैन, त्यस्तो प्रकारका श्रोता हुन्छन् जसलाई त्यो वृक श्रोता वा हुन्डार श्रोता भनिन्छ। यो अधम श्रोता अन्तर्गत पर्ने श्रोता हुन्। र दोस्रो अधम श्रोता अन्तर्गतका वृख वा साँडेलाई हेर्नुहोस्। अब साँडे यसले के गर्ने भयो, कस्तो खालको यो साँडे टाइपका श्रोता भनेपछि यो यसले अङ्गुर वा अङ्गुर भने गुलियो हैन, अङ्गुर वा तितो पात दुवै समान मानेर खाइदिन्छ। यो साँडेले त्यहाँ खानेकुरामा कुन चाहिँ गुलियो कुन चाहिँ तितो अगाडि राखेको कुरा गाम्राङ गुब्रुङ त्यसले खाइदिन्छ। त्यस्तो प्रकारले यो त्यस्तै प्रकारले यो सबै कुरा सुन्ने, राम्रो नराम्रो पक्ष विचार गर्न नसक्ने श्रोता, यस्ता श्रोतालाई चाहिँ के भन्छ, वृक्ष श्रोता भनिन्छ।
जसरी साँडेले खानेकुरा खाँदाखेरि त्यहाँ गुलियो मिठो अङ्गुर पनि हुन्छ, तितो तितोपाते तितो चिज पनि त्यहाँ हुन्छ। यो दुवैलाई प्रवाह नगरिकन गाम्राङ गुम्रुङ त्यसले खाइदिन्छ। उसले कुन मिठो कुन तितो वास्ता नगरिकन खाए जस्तै त्यस्तो प्रकारको श्रोता पनि जो हुन्छ, जसले चाहिँ नि त्यो कथा वाचन गर्दाखेरि चाहिँ नि सबै कुरा सुनिदिन्छ, कुन राम्रो कुन नराम्रो सबै कुरा सुन्छ, तर राम्रो कुरा के सुन्यो नराम्रो कुरा के सुन्यो त्यो छानबिनै गर्न नसक्ने, त्यस्ता खालका चाहिँ श्रोता पनि हुन्छन्। जो त्यस्ता श्रोतालाई चाहिँ वृक्ष श्रोता वा साँडे प्रकारका श्रोता भनेर भनिन्छ। खालि त्यो लास्ट चाहिँ त्यहाँ कथा वाचन गरेको ठाउँमा हुन्छ, कथा सुने जस्तो पनि हुन्छ, सबै सुने हुन्छ, हाँस्ने बेला हाँस्दै हुन्छ, रुने बेला कहिले कहिले रोइदिया पनि हुन्छ। अब त्यो किन रोएँ किन हाँसेँ, त्यसको मर्म के हो, त्यसको छानबिहान गरेर चाहिँ नि व्यवहारमा उतार्नै नसक्ने त्यस्ता श्रोताहरू पनि हुन्छन्, जसलाई वृक्ष श्रोता भनिन्छ। अब यो चाहिँ के त भने अधम श्रोता अन्तर्गत पर्यो। त अर्को श्रोता चाहिँ के हुन्छ भने उष्ट्र ऊँट, ऊँट श्रोता, ऊँट जस्तो श्रोता। अब यो श्रोता भने चाहिँ यसले मिठो आँपलाई छोडेर, आँप त गुलियो हुन्छ, मिठो आँपलाई छोडेर तितो निमको पात खाए जस्तै भगवानको कथा छोडेर अन्य भगवानका कथा विपरीत कथाहरू सुन्ने, त्यसमा रमाउने जो श्रोता हुन्छन् उनीहरूलाई यो ऊँट प्रकारका श्रोता भनिन्छ। अङ्गुर आँप गुलियो हुन्छ, आँप गुलियो हुन्छ, त्यो आँप गुलियो चिजलाई छोडिदिने, तितो नमिठो चिज चाहिँ खाइदिने, नमिठो चिज चाहिँ खाइदिने, हैन? जसरी ऊँटले गर्छ त्यस्तै प्रकारले त्यस्ता श्रोता कस्ता हुन्छन् भने कथा वाचनमा गरेर सुनेर बसेका हुन्छन्, भगवानको कथा एकतिर प्रभाव भइरहेको हुन्छ, उतातिर चाहिँ चाहिँदा नचाहिँदा साइड टक हुन्छ नि, नचाहिने कुराहरू, विपरीत कुराहरू, अथवा त्यसको विपक्षमा पनि हुनसक्छ, पक्षमै पनि स्वाद नआउने खालका कुरा पनि हुनसक्छ कथाको सन्दर्भमा। त्यस्तो कुरा गरेर त्यस्तो व्यवहार गर्ने जो श्रोता हुन्छन् ती श्रोताहरू चाहिँ के त भने यो ऊँट प्रकारका श्रोता भनेर भनिन्छ, जसलाई अधम श्रोता अन्तर्गत राखिएको छ। यस्तो प्रकारले दर्शकवृन्द कथा वाचन गर्दाखेरि हामी कहिले कहिले निम्तामा पुग्छौँ अथवा आफ्नै घरमा पनि त्यस्ता श्रवण कथाहरूको श्रवण गर्ने कामहरू गराउने कामहरू भइरहेको हुन्छ। त्यसमा यी विविध प्रकारका श्रोताहरू त्यहाँ आउनुहुन्छ। त त्यो छ त व्यवस्था छ त्यहाँ, हैन? त्यस्तो प्रकारको छ, शास्त्रले पनि त्यसलाई निम्त किटान गरिदिएछ, श्रोताहरू यस्तो यस्तो हुन्छन् है भनिदिएछ। त्यस भएको हुनाले हामीलाई त्यस्तो ठाउँमा त्यस्ता प्रकारका देखियो भने हामीले दिक्क मान्नु चाहिँ भएन, किनभने यो प्रकार मध्येमा श्रोताको प्रकार मध्येमा यी प्रकारका हुन्। त यिनीहरूलाई शिष्ट सभ्य तरिकाले, उनीहरूले बुझ्ने तरिकाले, चित्त नदुख्ने तरिकाले सम्झाएर त्यहाँ हामी काम गर्नुपर्छ भन्ने हिसाबले हामीले व्यवहार गऱ्यौँ भने यो कुरा चाहिँ नि कुरा मिल्न आउँछ। यो कुरा यो धार्मिक कथा वाचनमा मात्र नभइकन अन्य लेक्चर दिने ठाउँमा, अन्य कार्यक्रमहरूमा जहाँ वक्ता र श्रोताहरू हुन्छन् त्यो श्रोताहरूको भिडमा यो प्रकारका श्रोताहरू त्यहाँ हुन सक्छन्। त्यसो भएको हुनाले व्यवस्थापकले यो कुरालाई बुझेर आफूले त्यहाँ उपयुक्त तरिकाले चित्त नदुखाइकन व्यवस्थापन गर्न सक्नु नै बुद्धिमानी हुन सक्छ। हेरिबक्स। अब यो कुरो चाहिँ नि हामीले यो श्रीमद् भागवत महात्म्य चौथो अध्यायमा श्री सुतले चाहिँ नि शौनकादि ऋषिहरूलाई भन्नुभएको विषय हो यो। हेरिबक्स। भागवतमा अब त्यत्रो भागवत भने के फेरि ल हेर्नुहोस् त, भागवत भने के हो भनेपछि व्यासले परीक्षित र शुकदेवको संवादको रूपमा, व्यासले परीक्षित र शुकदेवको संवादको रूपमा जसलाई गायन गर्नुभएको छ त्यसको नाम नै भागवत हो। ल भागवतमा त्यस्तो छ नि त, त्यसमा व्यासले परीक्षित र शुकदेवको संवादको रूपमा जे जति कुराहरू व्यक्त गरिएर त्यो लिखित गरिएको छ त्यो दस्तावेज भने नै श्रीमद् भागवत हो, जहाँ श्री कृष्ण भगवानको लीला, कृष्ण भगवानको मिठा मिठा स्वादिला विषयहरू त्यहाँ चाहिँ नि हामीले आस्वाद गर्न पाउँछौँ। त यस्तो भगवानका राम्रा राम्रा विषयहरूको बारेमा आस्वाद गर्न सक्ने एउटा महान ग्रन्थ नै श्रीमद् भागवत पनि हो, त्यसरी भन्नु पनि मिल्छ। त यस्तो भागवतमा चाहिँ नि यो अहिले भनिएका त्यस्तो भागवत श्रवण गर्ने र सुनाउने र सुन्ने सन्दर्भमा श्रोताहरू कति प्रकारका हुन्छन् भन्ने सन्दर्भमा चाहिँ सूतजीले शौनकादि ऋषिहरूलाई व्यक्त गर्नुभएका कुराहरू यी हुन्। हेर्नुहोस्, त्यसो भएको हुनाले दर्शकवृन्द, हामीले पनि हाम्रा व्यवहार गर्ने सन्दर्भमा, विविध कार्यक्रमहरू गर्ने सन्दर्भमा त्यहाँ श्रोताहरू हुन सक्छन्, वक्ताहरू हुन सक्छन्। ती श्रोताहरूको बीचमा यी कुराहरूको मनन गर्दै हामीले पनि व्यवहार गऱ्यौँ भने हामीलाई कुनै अनौठो लाग्दैन। किनभने यो परम्परादेखि यो होइन, अब परम्परादेखि नै श्रोताहरूको यस्तै हो, श्रोताहरू यस्तै हुन्छन् भनेर जब हामी बुझ्छौँ अनि त्यहाँनिर हामीले त्यसलाई ठन्डा तरिकाले व्यवस्थापन गर्न सक्छौँ। अन्यथा त्यहाँ चाहिँ नि अब उग्र यो कुरा नबुझियो भने चाहिँ हामीमा अनावश्यक तरिकाले उग्रता आइदिन सक्छ, जसले गर्दाखेरि कार्यक्रम नै नमिठो हुन सक्छ। यस्तो प्रकारले दर्शकवृन्द, आज हामीले चाहिँ नि यही अब श्रीमद् भागवत महात्म्यको चौथो अध्याय अन्तर्गत हाम्रा श्री सूतजीले शौनकादि ऋषिहरूलाई बताउनु भएको श्रोताको प्रकारको बारेमा हामीले यहाँ प्रस्तुत गऱ्यौँ। त्यस्तै प्रकारले श्रोता र वक्ता कस्तो हुनुपर्छ भन्दाखेरि त्यहाँ उद्देश्यको हिसाबले श्रीकृष्ण चाहने पनि हुन्छन्, धन चाहने पनि हुन्छन्। हेर्नुहोस्, कृष्ण भगवानको लीला र उहाँबाट दिएका अमृतपान गर्न चाहने वक्ता पनि हुन्छन्, धन आर्जन गर्ने त्यो उद्देश्य राख्ने वक्ता पनि हुन्छन्। त्यस्तै प्रकारले श्रोतामा पनि श्रीकृष्णका लीलाको रसपान गर्ने श्रोता पनि हुन्छन्, धन आर्जन गर्ने खालका श्रोता पनि त्यहाँ हुन्छन्। त्यसले यो दुईटा प्रकारका श्रोता वा वक्ता हुने भएको हुनाले जहाँ एउटै प्रकारको वक्ता वा श्रोता भएको ठाउँमा चाहिँ नि त्यहाँ कथा श्रवणको रस आनन्द हुन सक्छ, त्यहाँ चाहिँ आनन्द आउन सक्छ। वक्ता पनि भगवान कृष्णका रस आस्वादन गराउने, श्रोता पनि त्यो रस ग्रहण गर्ने, त्यस्ता श्रोता वा वक्ता भएको ठाउँमा चाहिँ नि बडो आनन्द प्राप्त हुन्छ। र जहाँ अनि कि त के धन आर्जन गर्ने खालका वक्ता र श्रोता पनि धन आर्जन गर्ने कुराहरू भएको भने रमाउने, कि त्यस्तो भयो भने त्यहाँ आनन्द आउँछ। अब वक्ता चाहिँ नि कृष्ण भगवानको लीलाको बारेमा ज्ञान गुणका कुराहरू दिन खोज्ने, श्रोता चाहिँ धन आर्जनको कुरा आएको सुन्न चाहने, त्यस्तो भइदियो भने चाहिँ त्यो बडो चाहिँ नमिठो वातावरण हुन्छ। त यो कुरा पनि बुझेर वक्ताले चाहिँ नि श्रोताहरूलाई कस्ता प्रकारका श्रोताहरू छन् त्यसको महसुस गरेर, त्यसको पनि अलिक अध्ययन गरेर त्यही प्रकारले वक्ताले आफू प्रस्तुत हुन सक्नुभयो भने चाहिँ त्यो कार्यक्रम चाहिँ अति आनन्ददायक हुन्छ। यति भन्दै दर्शकवृन्द, आज हामी बिदा हुन्छौँ। अर्को कार्यक्रममा फेरि रमाइलो भेटघाट गर्ने नै छौँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय श्रीमन्नारायण।